ल आधा केजी।
आधा केजी छ।
बल्छी खेल्न आएको साथीहरू पानीले भिजाएर यहाँ यसरी छाता, केराको पत्तालाई छाता बनाइरहेको छ। ल है साथीहरू, हामी चाहिँ अहिले साथीको पोखरीमा बल्छी खेल्न जाँदैछौँ। यता देखाइन्छ। अहिले त हामी यहाँ धुर्ब साथीको पोखरीमा बल्छी खेल्न जाँदैछौँ। माछा कति मर्ने हेरौँ। माछा परेको पनि तपाईँहरूलाई देखाउनेछौँ हामी। ल साथीहरू, यो चाहिँ गाउँघर देख्न सक्नुहुन्छ। धानहरू रोपेर कुनै ठाउँ हरियो कुनै ठाउँ पहेँलै छ, भर्खर रोपेको। यो चाहिँ माछा गाउँ भनेर चिनिन्छ, रङ्गेली 1। ल यहाँनिर बिउ काटिराख्नु भएको छ छाता ओढेर। ल यतापट्टि धान पनि रोपिराख्नु भएको छ अझै पनि। अहिले भर्खर साउनै छ, साउन भदौ असोजसम्म अन्तिमसम्म धान रोप्ने गर्छ गाउँघरमा। ल देख्न सक्नुहुन्छ यहाँ केटाकेटीहरू माछा मारेर बसेको छ यिनीहरू। ल साथीहरू, हामी त यसो धुर्बको पोखरीतिर जाँदैछौँ है गाइज। माछा मारेको पारेको पनि हामी देखाउनेछौँ। माछा पर्छ पर्दैन हेरौँ, यतिखेर जहाँ गइँदैछ। अहिले 11-12 बजी त खासै माछा चाहिँ पर्दैन, तैपनि विचार गरौँ कति माछा पर्छ हेरौँ। बिहान भए त माछा निकै पर्ने थियो, तर अहिले त अब पर्छै पर्दैन, तैपनि एकपल्ट फिसिङ खेली हेरौँ न। ल साथीहरू, हाम्रो गाउँघरमा चाहिँ निकै ठुल्ठुलो पोखरी रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अर्ग्यानिक लोकल आथा कमिलाल टोको जाँठो। ल त्यसरी हेर्नु नि मित्र। ल यो चाहिँ हाम्रो धुर्बको पोखरी, यहीँ आज अहिले बल्छी अहिले नफाल न, अहिले नफाल। ल उसको पोखरी यहाँनिर टक्क यहाँनिर बल्छी खेल्न आएका छौँ। हेरौँ माछा कति पर्छ। अब आज माछा पर भने त धरानतिर लाने हो, 2-4 केजी। ल साथीहरू, खोइ तिम्रो अर्को बल्छी दे।
ल फिसिङ रड रेडी हुँदैछ यहाँनिर, माछा फिसिङ यता भइरहेछ एउटा।
अहिले त यहाँनिर हामीले माछा थाप्दैछौँ साथीहरू, पोखरीको माछा। यता छेउछेउमा माछा आउँछ, उता बिचमा चाहिँ आएन क्या। टिप्का यहाँ छ, हेरौँ कतिको खान्छ। माछाले टिप्कालाई किस खाँदैछ। ल एउटा माछा आएछ है बल्छीमा, देखाउ त कत्रो आयो, देखाउ त कत्रो आयो। ल रौ हो, कमन कमन। ल दुईटा माछा पऱ्यो त बल्छीमा। आयो आयो, आच्छे छुट्यो के हो आमा यत्रो। अनि उयो रहेछ मेरो सानो छोटो छ, अनि कहाँ आउँछ त मर्दैन। पानी अलिक लाग न। यो माछा
यसको मुख।
ल गाइस, माछा कमन।
3 पाउ त होला, आधा केजी।
आधा केजी छ।
ल गाइस, यो मैले पारेको सानो भयो, सानो भयो त हौ साथी हो,
फ्याँकिदिउँ।
फ्याँकिदिउँ ल।
ल।
त्यो अर्को खेल्ने बानी कि फालेको, यो घुमाउनु बिर्सिहाल्छु। यहाँ हान है, रोक्दै टिपाउँदैछ। यहाँ रहेछ नि त यसको लक। ओए पुग्यो यार। ल गाइस, माछा फेरि सानै आयो त, फालिदिउँ ल।
फ्याँकिदियो।
सानै
यसो यतापट्टि हाल्नु, अब यताबाट अर्कोपट्टि।
होइन, एकपल्ट यतै थाहा त्यही आयो कि होइन होइन।
होइन होइन,
आयो यहाँ उनी गयो मलाई फेरि, त्यहाँ लक नभेटेको रहेछ क्या मैले।
चारो सकिदियो कि हो? छ चारो त गयो।
ए जाठा,
लु अचम्मको माछा पाऱ्यो त यार, ग्रास क्या यत्रो यत्रो।
ए
यसमा ठुलो ठुलो पोखरीमा थापौँ, यतापट्टि हान्नु, यतापट्टि। हिजो यसको नि 40 केजी हानिदिएको नि त निकालेर।
ए चारो लाउन आँटेको, यहाँ उल्टो बेरिएछ क्या, त्यही भएर खुस्के खुस्के गरौँ क्या। पानी परिरहेछ, माछा थपाइ छ। अहिलेसम्म यहाँनिर कमन मात्रै आइरहेछ बल्छीमा माछा। टाढो राख्यो भने माछै आउँदैन, छेउछेउमा राख्नुपर्छ यसरी। पोखरीमा बल्छी थाप्नु आएको, पानी पर साथीहरू, टिप्का पनि हल्लाउँदैन माछाले, अहिलेसम्म त हल्लाइरहेको थियो। ल पोखरीमा माछा मार्नु आएको साथी हो, पानी पनि परिरहेछ। अब छिटो ल्याउन केराको पत्ता, भिजिसक्यो। केराको पत्ता ओढेर अब यहाँनिर माछा मार्ने हो।
ठुलो छ नि त।
बल्छी खेल्नु आएको साथीहरू पानीले भिजाएर यहाँ यसरी छाता, केराको पत्तालाई छाता बनाइरहेको छ।
सबै लुत्रुकै लुत्रुकै भिजिहाल्यो। दुई भाइ त त्यहाँ छ, माछा मार्दैछ। एकछिनमा पानी, बर्खाको समय हो, एकछिनमा पानी आउँछ, एकछिनमा पानी आउँदैन। मैले त यहाँनिर केराको पत्तालाई छाता बनाएको छु। ल माछा उता पनि पार हो।
भएको छैन। पानीमा नलामे भाग्छ। ठुलो माछाले चाहिँ बिस्तारो खाँदो रहेछ कि होइन। अह, यो पनि ठिकै छ,
उतापट्टि जाला माछा।
यो पनि ठिकै छ है।
ल यो पनि
कता एकछिन ल। ए।
एक पाउ त होला, एक पाउ अलिक बढी छ।